वर्षअघि 2079 को स्थानीय तह निर्वाचनले नेपाली राजनीतिमा देखिएको असन्तुष्टिलाई खुला रूपमा सतहमा ल्यायो। काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमालको उदयले परम्परागत दलप्रति नागरिकको आक्रोश मतपेटिकामै विस्फोट भएको संकेत दियो। ढुङ्गा खोज्दा देउता भेटिनु जस्तै गरी मतदाताले परम्परागत दललाई पन्छाएर नयाँ अनुहार रोजे। यो नतिजाले परम्परागत शक्तिलाई चेतावनी मात्र दिएन, नागरिक आक्रोश अब चुनावी विद्रोहमा रूपान्तरण हुन थालेको संकेत पनि गर्यो। नेपाली कांग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रप्रति बढ्दो वितृष्णा स्थानीय तहमा मात्र सीमित रहेन। 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनले त्यसैको निरन्तरता देखायो। दशकौंदेखि उही अनुहार, उही भाषण र उही आश्वासन सुन्दै आएका मतदाताले एकै ढुङ्गामा ठोकिँदा टाउको दुख्छ भन्ने अनुभूति गरिसकेका थिए। त्यसैले यो चुनावले दलहरू विरुद्ध मौन अस्वीकार मात्र होइन, व्यवस्थाभित्रै विद्रोहको चेतावनी दिएको देखायो। नागरिकले परिवर्तन खोजिरहेका थिए, तर त्यो परिवर्तन पुरानै ढाँचामा सम्भव छैन भन्ने निष्कर्षमा पुगेको आभास मतपेटिकाबाटै आयो। त्यही असन्तुष्टिको आगोमा घिउ थप्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले गर्यो। रवि लामिछानेले 6 महिनाको तयारीमा चुनावी मैदानमा ओर्लिँदा धेरैले हल्का रूप लिए, तर नतिजा अनपेक्षित मात्र होइन, सन्देशमूलक पनि बन्यो। यसले नागरिक नयाँ विकल्प खोज्न आतुर छन् भन्ने प्रमाणित गर्यो। परम्परागत दलका केही नयाँ अनुहारले जित हासिल गर्नु पनि यही असन्तुष्टिको भेन्टिलेसन थियो। नयाँ बोतलमा पुरानो रक्सी होइन, साँच्चै नयाँ स्वाद खोज्ने मनस्थितिमा मतदाता देखिन थालेका थिए। यो असन्तुष्टि सहज रूपमा व्यवस्थाभित्र खपत हुन नपाउँदा समाजमा अतिवादी स्वरहरू पनि बलियो बन्दै गए। दुर्गा प्रसाई, निकोलस भुसाल, सागर ढकाल, ज्ञानेन्द्र शाही जस्ता पात्रहरू सामाजिक सञ्जालमा आदर्श नायक झैँ उभिन थाले। तथ्यभन्दा भावना भारी पर्यो, मिथ्या सूचनालाई पनि रामबाण ठान्ने प्रवृत्ति बढ्यो। आगो नलागी धुवाँ नउठ्ने भए पनि आगो कसले बाल्यो भन्ने प्रश्न गहिरिँदै गयो। यही पृष्ठभूमिमा 23 र 24 भदौको जेनजी विद्रोह देखा पर्यो, जसले पुस्तान्तरणसँगै राजनैतिक विश्वासको गहिरो सङ्कट उजागर गर्यो। यो अवस्थासम्म आइपुग्दा आम नागरिक कांग्रेस, एमाले र माओवादीप्रति भरोसा राख्ने मनस्थितिमा देखिँदैनन्। कम्तीमा आगामी 1-2 चुनाव यी दलका लागि घाम लाग्दा छाया खोज्नु जत्तिकै कठिन हुने संकेत देखाएका छन्। त्यसैले आगामी दशक नयाँ अनुहारहरू हावी हुने सम्भावना बढ्दै गएको छ। पछिल्ला दिनमा रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङबीच सम्भावित चुनावी सहकार्यको चर्चा हुनु संयोग मात्र होइन, यो नागरिक आकांक्षाको राजनैतिक अनुवाद हो। हावाको दिशा बुझेर पाल फेर्नु भने चाहिँ परम्परागत दलले नसक्दा नयाँ अनुहार वरिपरि राजनीति घुम्ने देखिन्छ। नेपालको राजनैतिक इतिहास हेर्दा दशक दशकमा नेतृत्व बदलिने क्रम स्पष्ट देखिन्छ। 2007देखि 2017सम्म बीपी कोइरालाको दशक थियो, जहाँ प्रजातन्त्र संस्थागत गर्ने प्रयास भयो। 2017देखि 2027सम्म राजा महेन्द्रको कठोर शासन चल्यो। त्यसपछि 2027देखि 2037सम्म राजा वीरेन्द्रको प्रभाव रह्यो। समय फेरिँदा पात्र फेरिन्छ। 2047 आसपास आन्दोलन र नेतृत्व दुवै परिवर्तन भए। गणेशमान सिंह, मदन भण्डारी जस्ता पात्रहरूको प्रभाव बढ्यो। 2056देखि 2064सम्म गिरिजाप्रसाद कोइरालाको दशक रह्यो। जनयुद्ध, शान्ति र सम्झौताबीच उनले राजनैतिक केन्द्र सम्हाले। 2064 पछि पुष्पकमल दाहालको प्रभाव बढ्दै 2072सम्म कायम रह्यो। संविधान जारी भएपछि केपी शर्मा ओलीको दशक सुरु भयो। नाकाबन्दी विरुद्धको अडान, नयाँ नक्सा र कम्युनिस्ट बहुमतले उनलाई शक्तिशाली बनायो, तर पछिल्ला वर्षमा उनको साख ओह्रालो लाग्दै गएको छ। यही ऐतिहासिक चक्रलाई आधार मान्दा 2082 पछि नयाँ दशकको उदय सम्भावित देखिन्छ। नेपालमा हरेक दशक आन्दोलन र नयाँ नेतृत्वसँग जोडिन्छ। आकांक्षा पूरा नहुँदा आन्दोलन हुन्छ र आन्दोलनले नयाँ अनुहार जन्माउँछ। 2092सम्मको दशक रवि, बालेन र कुलमान जस्ता पात्रहरूकै वरिपरि घुम्न सक्छ। यद्यपि उनीहरूका सीमितता छन्, तर नागरिकले परिवर्तनको आशा उनीहरूमै देखिरहेका छन्। अन्तत आशा ठूलो, धैर्य सानो हुँदा निराशा छिट्टै जन्मिन्छ। तर पनि नेपाली राजनीति नयाँ मोडमा प्रवेश गरिसकेको छ। पुरानाले आफू नबदलिए समयले तिनलाई बदलिदिन्छ। अबको दशक कसको हुन्छ भन्ने प्रश्नको उत्तर जनमतले दिनेछ, तर संकेत चाहिँ स्पष्ट छ। राजनैतिक मैदानमा नयाँ पात्रहरूको छाया दिनदिनै लामो हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।